क्षमता दिन सक्ने अनुभव भएका मान्छेहरू नै जानुपर्छ सङ्घ संस्थामा। हामी पनि तपाईँहरूको साथमा लाग्नेछौँ। तपाईँहरूको टिमलाई धेरै धेरै शुभकामना।
सो त्यो चाहिँ हामीले प्रोसेस गर्ने
जिम्मेवारी हाम्रो काँधमा आएको छ। फुर ग्याल्जेन शेर्पाको नेतृत्वमा 18 जना इमान्दार, अनुभवी र प्रतिबद्ध उम्मेदवारहरूले पारदर्शी, सक्षम र सदस्य केन्द्रित बनाउनको लागि आफ्नो उम्मेदवारी दिएका छन्। पर्वतीय पर्यटनको उत्थान र उद्धार प्रणालीको सबलीकरण, सदस्यहरूको हक हित र सदस्यको सहायता हाम्रो प्रमुख एजेन्डा हो।
यो चुनाव एनएमएको भविष्य र
पर्वतीय पर्यटनको भविष्य तयार गर्ने निर्णायक समय हो।
हामी सबै सदस्यहरूसँग आग्रह गर्छौँ।
यसपटकको चुनावमा विवेकपूर्ण मतको शक्तितर्फ उभियौँ।
र फुर ग्याल्जेन शेर्पा समूहलाई विजय गरौँ। तपाईँको अमूल्य मतको अपेक्षा सहित।
एनएमए निर्वाचन 2025, फुर ग्याल्जेन शेर्पा समूह।
फुर ग्याल्जेन शेर्पा समूहला उम्मेदवार सेङ्बा दुई साङरी।
Thank you very much for this wonderful performance. Namaskar and a very warm welcome. We are delighted to welcome you to the introductory program of the candidate of the Phura Gyaljen Sherpa Group for the upcoming Nepal Mountaineering Association election 2025. This program represents our collective visions, shared independent, capable, and professional leadership for the future of the Nepal mountaineering in Nepal. We sincerely appreciate your gracious presence and support on this important occasion.
र म प्रकाश खालिङ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामीले धेरै भूमिका बाँध्नु पर्दैन, तपाईँ हामी सबैलाई थाहा छ। नेपाल पर्वतारोहण सङ्घ विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत विश्वमा नभएका अद्वितीय सम्पदाहरू, अद्वितीय हिमालहरू हामीसँग छन्। त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, विकास गर्ने दायित्व, जिम्मेवारी लिएको संस्था नेपाल पर्वतारोहण सङ्घको आसन्न निर्वाचन 2025का लागि फुर ग्याल्जेन शेर्पा नेतृत्वको यो साझा व्यावसायिक सक्षम टिमको परिचय, उम्मेदवार परिचयात्मक कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै, अब धेरै भूमिका नबाँधिकन तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ। पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रथम उपाध्यक्षका प्रत्याशी आदरणीय काजी शेर्पा, स्पिड काजीलाई म आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्षका प्रत्याशी आदरणीय बोधराज भण्डारीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य तथा टानका पूर्व अध्यक्ष आदरणीय माननीय, वर्तमान माननीय पनि हुनुहुन्छ याङ्किला शेर्पाज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व प्रदेश मन्त्री तथा वरिष्ठ पर्यटन व्यवसायी निमा लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेशसभा सदस्य माननीय गोम्बु शेर्पा कर्ज्याङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो थुप्रै अतिथिज्यूहरू हाम्रो कार्यक्रममा हुनुहुन्छ। यहाँहरूको नाम तलमाथि पर्यो, हामीलाई थाहा छ, तर यो धेरै नाम परेको हुनाले फेरि पनि हामी अतिथि आसन ग्रहणलाई पछि जोड्ने बाचा गर्दै अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हिमाल हाम्रो गौरव हो, यसलाई थप गौरवपूर्ण बनाउनको लागि पर्वतारोहीहरूको स्वतःस्फूर्त योगदान भूमिका निकै ठुलो छ र पर्वतारोहणको क्षेत्रमा काम गर्दा गर्दै थुप्रै विश्वकीर्तिमानी त्यसै गरी थुप्रै पर्वतारोहीहरूले आफ्नो ज्यानको आहुति दिएको हामीसँग रेकर्ड छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले उहाँहरूको सम्मानमा 1 मिनट मौन धारण गरेर हामीले उहाँहरूलाई सम्मानित गर्नेछौँ। त्यसको लागि म हार्दिक अनुरोध गर्दछु र समय सुरु हुन्छ। धन्यवाद। अब यसपछि यो कार्यक्रमको हाम्रो विशिष्ट पाहुनाहरू, नेपाल पर्वतारोहण सङ्घका आदरणीय सदस्यज्यूहरू, मतदाताज्यूहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शब्दबाट स्वागत सम्मान गरिदिनुको निमित्त म फुर गेल्जे शेर्पा निर्वाचन परिचालन मूल समितिका सहसंयोजक आदरणीय ngawang Nima शेर्पाज्यूलाई।
हामी सबैलाई थाहा छ, साहसिक पर्यटन पर्वतीय केवल शारीरिक आरोहण होइन, यो सांस्कृतिक समर्पण, जोखिम प्रतिको उत्तरदायित्व र राष्ट्रका लागि योगदानको यात्रा समेत हो। यस अभियानलाई अगाडि बढाउन हामीले आदरणीय फुर्बा ग्याल्जेन शेर्पाज्यूको नेतृत्वमा यो क्षमता देखेका छौँ। त्यसैले जो केवल एक सफल पर्यटन व्यवसाय मात्र होइन, एक दूरदर्शी उद्यमी हुनुहुन्छ, जसको योगदान हिमाली क्षेत्रमा पूर्वाधार सेवा र समावेशी विकासको रूपमा स्पष्ट देखिन्छ। उहाँले पर्वतारोहण क्षेत्रप्रति गहिरो संवेदनशील देखाउँदै स्थानीय समुदाय सशक्तिकरण, सेवा सुविधा र अन्तर्राष्ट्रिय स्तरमा नेपालको साहसिक पर्यटनको सशक्त प्रवर्धनमा निरन्तर काम गर्दै आउनुभएको छ। एनएमएको भविष्यलाई नयाँ सोच, अन्तर्राष्ट्रिय व्यावसायिक दृष्टिकोण र साझेदारी, समावेशी नेतृत्व चाहिएको छ, जुन उहाँको टिममा प्रतिबद्धता छ। सम्माननीय मतदाताप्रति हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सबै मतदाता महानुभावहरूलाई म अत्यन्त विनम्रपूर्वक अनुरोध गर्दछु, आगामी नेतृत्वमा निर्णय गर्दा केवल व्यक्ति हेरेर होइन, दृष्टिकोण, कार्यशैली र दिगोपन हेरेर निर्णय गर्नुहोला। फुर्बा ग्याल्जेन शेर्पाज्यू, उहाँको टिमलाई समर्थन गर्नु भनेको नेपाल पर्वतारोहण सङ्घलाई विश्वस्तरीय बनाउने हो र नेपालको साहसिक पर्यटनलाई गौरवशाली भविष्यतर्फ अग्रसर गराउने निर्णय हो। आजको कार्यक्रममा यहाँहरूको सक्रिय उपस्थिति, समर्थन र सरोकार नै हाम्रो पर्यटन, हिमाल संस्कृति र पहिचानप्रतिको माया हो। आउनुहोस्, हामी सबै मिलेर यस्तो नेतृत्वको चयन गरौँ जसले केवल संस्थाको भविष्य होइन, नेपालको साहसिक पर्यटन, पर्वतारोहण व्यवसाय र यसमा जीवन समर्पण गर्ने हजारौँ आरोही स्थानीय समुदायहरूको भविष्य सुरक्षित गरिदियोस्।
धेरै धेरै धन्यवाद। आदरणीय आङ छिरिङ दाईले उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ खादा लगाएर। उहाँहरूको लागि एकचोटि जोरदार ताली। र अब एनएमए आसन्न निर्वाचन 2025 फुर
फुर गेल्जे शेर्पा। नेपाल पर्वतारोहण संघ एनएमए को आसन्न निर्वाचनका लागि अध्यक्ष पदका प्रत्याशी हुनुहुन्छ। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्हमु गाउँपालिका वडा नम्बर 3 केङमा चौरी खर्कमा जन्मनुभएका शेर्पाले सानैदेखि ट्रेकिङ र पर्वतारोहण क्षेत्रमा काम गर्दै आफ्नो शिक्षा दीक्षालाई अगाडि बढाउनुभयो। आजभन्दा 4 दशक अघि पर्याप्त इक्विपमेन्ट तथा प्रविधिहरू नहुनाले वर्षेनी सगरमाथा आरोहणका क्रममा विभिन्न खालका घटना दुर्घटनाहरू हुने गरेको समाचार आउँथ्यो। सगरमाथा चढ्ने सपना बोकेर अघि बढिरहनुभएका उहाँलाई सोही परिस्थितिले रोक्यो। अर्थात् बुवा आमाको एक्लो छोरा उहाँलाई परिवारबाट सगरमाथा चढ्ने अनुमति मिलेन। त्यस परिस्थितिमा पनि 6000 मिटरभन्दा माथिका केही हिमाल भने आरोहण गर्नुभयो। सगरमाथा चढ्ने सपना पूरा नभए पनि नेपालको पर्वतीय पर्यटन क्षेत्रमै केही गर्नुपर्छ भन्ने उद्देश्यले आफ्नो उच्च शिक्षाको अध्ययन र कामलाई सँगसँगै निरन्तरता दिँदै जानुभयो। पत्रकारिता र अंग्रेजी साहित्यमा स्नातक गरेपछि सन् 1990मा समाजशास्त्रमा स्नातकोत्तर गर्नुभयो र सन् 1992मा आफ्नै स्वामित्वमा हिमालयन शेर्पा एडभेन्चर स्थापना गरेर आफ्नो व्यावसायिक दायरालाई फराकिलो बनाउनुभयो। यसरी अघि बढेको शेर्पाको व्यावसायिक यात्रा आज आएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विस्तारसँगै स्थापित भइसकेको छ। Heli Everest, Khangri Adventure Tours and Travels, Kongde Hotel, Sherpa Shangrila Resort लगायतका ब्रान्डहरू उहाँको लगानीमा स्थापित भएको ब्रान्डहरू हुन्। आफ्नो व्यवसायको अलावा सामाजिक सेवामा पनि उहाँ क्रियाशील हुनुहुन्छ। सोही क्रममा कोङदे हिमालको काखमा रहेको फागदिङ 2610 मिटर उचाइमा 15औं शैय्याको हिमालयन शेर्पा अस्पताल स्थापना गर्नुभएको छ। नाफा कमाउने उद्देश्यले नभई स्थानीयलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले उहाँको परिवारले व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत सो अस्पताल स्थापना गरेको हो। त्यसका साथै देशका विभिन्न ठाउँहरूमा हस्पिटल तथा क्लिनिकहरू स्थापना गरेर योगदान गर्नुभएको छ। त्यसैगरी उहाँले आफ्नै पहल र लगानीमा देशका विभिन्न क्षेत्रमा विद्यालय, गुम्बा तथा मन्दिरहरू निर्माण गर्नुका साथै पर्यटकीय क्षेत्रमा बाटोघाटो निर्माण तथा पुल निर्माण गर्ने काममा समेत योगदान गर्नुभएको छ। यसअघि विभिन्न कालखण्डमा पर्यटकीय संस्था तथा निकायहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका शेर्पाले आफ्नो कार्यकालमा महत्त्वपूर्ण कार्यहरू गर्नुभएको थियो। नेपाल पर्यटन बोर्डको सञ्चालक समिति सदस्य र नेपाल एयरलाइन्सको सञ्चालक समिति सदस्य भएर कुशल नेतृत्व गरिसक्नुभएका उहाँले टानको महासचिव हुँदै उपाध्यक्ष र नेपाल पर्वतारोहण संघको एक कार्यकाल कार्य समितिमा रहेर समेत काम गरिसक्नु भएको छ। आफूले गरेको कामले कोही व्यक्ति, समाज र राष्ट्रलाई केही फाइदा होस् भन्ने भावना बोकेर काम गर्ने उहाँ व्यक्तिगत प्रचार त्यति रुचाउनुहुन्न, तर समाज र राष्ट्रलाई कुनै न कुनै हिसाबले योगदान भने गरिरहनुहुन्छ। त्यसो त अहिले पनि उहाँले नेपाल शेर्पा संघ, खुम्बु पासाङ ल्हमु गाउँपालिका, महेन्द्र ज्योति उच्च मावि, पेमाछोलिङ गुम्बा लगायत संस्था र निकायहरूको सल्लाहकारको रूपमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। शालीन स्वभाव, तार्किक र स्पष्ट बोल्न सक्ने शेर्पाले गर्नुभएको गहिरो अध्ययन र अनुभव अनि लगावले नै आजको यो सफलता सम्भव भएको हो। उहाँको सफलता केवल व्यक्तिगत मात्रै नभएर यसका माध्यमबाट हजारौंले रोजगारी पाएका छन् भने देशलाई स्वस्फूर्त योगदान मिलिरहेको छ। एनएमए को भूमिकालाई समय सापेक्ष, व्यवस्थित र प्रभावकारी बनाउँदै अन्तर्राष्ट्रिय स्तरमा नमुना संस्थाको रूपमा स्थापित गर्नका लागि स्पष्ट मिसन र भिजनका साथ उहाँ भावी नेतृत्व गर्ने आकांक्षा लिएर अघि बढिरहनु भएको छ।
Himalayan Guide Nepal takes
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, 'cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, But what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be? Let's go. Hey. Yeah, this is my life, my strife, my right to fight, to die on. And this is my game to play, to claim a brand new name, oh. And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done. But what's the point of living if you ain't having fun? I guess I'll try this, try that, might miss, gotta find what I'm good at. I guess I look here, look there, over where am I scared, where am I at? I gotta make it in this life, whatever makes me happy, know I'm doing things right. Sipping in the summer on a Goose and Sprite, or find a nightclub for the end of the night, oh. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be?
98मा अक्सिजन बिना 20 घण्टा 24 मिनेटमै सगरमाथाको शिखर चुम्दै विश्वको सबैभन्दा छिटो आरोहण गर्ने पहिलो व्यक्तिका रूपमा उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ज गर्दै इतिहास रच्नुभयो। स्पिड काजीले आफूलाई केवल हिमाल आरोहणमै सीमित नराखेर नेपालको पर्यटन, संस्कृति र सामाजिक विकास जस्ता अनेकौं क्षेत्रमा उल्लेखनीय योगदान पुर्याइरहनु भएको छ। मुलुकको ग्रामीण विकास, गुम्बा निर्माण, शान्ति दियो अभियान, विद्यालय स्थापना लगायतका कार्यमा समेत सक्रिय अनि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनु भएको छ। नेपाल पर्यटन बोर्ड र नेपाल पर्वतारोहण संघको सद्भावना दूत तथा पोखरा इन्टरनेसनल माउन्टेन म्युजियमको सल्लाहकारका रूपमा जिम्मेवारी वहन गरिरहनुभएका उहाँले एभरेस्ट समिटियर्स एसोसिएसनको संस्थापक सदस्य हुँदै प्रथम उपाध्यक्ष, Trekking Agencies Association of Nepal टानको पूर्व उपाध्यक्ष भएर पनि नेतृत्वको अनुभव लिइसक्नु भएको छ। नेपालको प्राकृतिक सौन्दर्यता, हिमाल र संस्कृतिलाई विश्व मञ्चमा चिनाउन अमेरिका, चीन, Japan, Canada, Korea, Europe, Australia, Mexico लगायतका दर्जनौं देशहरूको भ्रमण गरिसक्नुभएका स्पिड काजी साहस, समर्पण र राष्ट्रिय गौरवको प्रतिमूर्ति हुनुहुन्छ। केवल हिमालको शिखरमा मात्रै होइन, उहाँ देशको सम्मानलाई संसारभर उचाल्ने सच्चा हिमालका दूत हुनुहुन्छ भन्दा फरक नपर्ला। समग्र पर्वतीय पर्यटनको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै त्यसको माध्यमबाट देशमा रोजगारी सिर्जना गरेर युवा शक्तिलाई देश फर्काउने तथा राष्ट्रको अर्थतन्त्रलाई योगदान पुर्याउने मुख्य उद्देश्यका साथ उहाँले एनएमए को निर्वाचन 2025मा फुर ग्याल्जेन शेर्पा समूहको प्रथम उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ।
बोधराज।
उम्मेद्वार, फ्रेन्ड्स एडभेन्चर टिम। जन्मिनुभएका राजेन्द्र बहादुर लामा पर्यटन क्षेत्रमा उदाउँदो व्यावसायिक नेतृत्व हुनुहुन्छ। नेपाल पर्वतारोहण सङ्घको आसन्न निर्वाचनमा महासचिव पदका लागि उम्मेदवारी दिनुभएका लामा फ्रेन्ड्स एडभेन्चर टिमका प्रबन्ध निर्देशक हुनुहुन्छ। गणित शास्त्रमा स्नातक गर्नुभएका उहाँ सन् 1997बाट पर्यटन क्षेत्रमा क्रियाशील हुनुहुन्छ। नेपालमा क्यानोनिङलाई पर्यटकीय प्रडक्टको रूपमा स्थापित गर्ने संस्थापक मध्येका एक लामा नेपाल क्यानोनिङ एसोसिएसनको संस्थापक सदस्य समेत हुनुहुन्छ। सन् 2007सम्म ट्रेकिङ गाइड र सरदार भएर काम गर्नुभएका उहाँले त्यसबीचमा Nepal France friendship canoeing expedition Marsyangdi valley, Bhotekoshi valley र सुनकोशी भ्यालीको कन्ट्री कोअर्डिनेटरको जिम्मेवारी समेत वहन गर्नुभएको थियो। सन् 2001मा ट्रेकिङ गाइड तालिम, सन् 2004मा फर्स्ट एड तालिम, सन् 2012मा एडभेन्चर टुरिज्म सम्बन्धी तालिम, सन् 2013मा sustainable for tour operator training र सन् 2014मा export marketing and management expo tourism training तथा सेफ्टी एन्ड रिस्क म्यानेजमेन्ट जस्ता तालिम लिनुभएको छ। फ्रान्स र कोरियन भाषामा दखल राख्ने लामाले आफ्नो व्यवसाय सँगसँगै लामो समयदेखि पर्यटकीय सङ्घ संस्थाको नेतृत्व तहमा रहेर काम जिम्मेवारी वहन गर्दै आउनु भएको छ। उहाँ अहिले नेपाल पर्यटन बोर्डको सञ्चालक समिति सदस्य र नेपाल पर्वतारोहण सङ्घको वर्तमान कार्यसमिति सचिवालय सदस्य तथा तालिम विभाग संयोजक समेत हुनुहुन्छ। बोर्ड सञ्चालक समिति सदस्य भएपछि विभिन्न शीर्षकमा बजेट विनियोजन गराउन भूमिका खेल्नुका साथै संसारकै पहिलो ग्रीन माउन्टेन म्युजियम बनाउने प्रक्रिया पनि अघि बढाउने, summiteer winter course, mountain leader course सम्बन्धी रोकिएका तालिम पुनः सञ्चालन गराउने जस्ता निकै महत्त्वपूर्ण कामहरू उहाँले गर्नुभएको छ। त्यस्तै नेपाल पर्वतारोहण तालिम प्रतिष्ठानको स्थापना गर्ने, विश्व पर्वतारोहणकर्ताहरूको भेला आयोजना गर्ने, सुदूरपश्चिम र कर्णालीका 97वटा हिमालहरूमा आरोहण खुलाउने काम उहाँकै विशेष पहल र नेतृत्वमा भएको हो। मनास्लु मुभीको कोअर्डिनेटर भएर फरक विधामा समेत अनुभव सँगाल्नु भएको छ। विक्रम सम्वत 2012को भूकम्पको बेलामा लामाद्वारा सञ्चालित कम्पनी फ्रेन्च एडभेन्चर टिमको भगिनी संस्था हिमालय पिस एजुकेसन फाउन्डेसन मार्फत काभ्रे, रसुवा, सिन्धुपाल्चोक, रोल्पा, गोर्खा, दोलखा, ओखलढुङ्गा, सोलुखुम्बु, ताप्लेजुङ, धादिङ, काठमाडौँ, नुवाकोट, ललितपुर लगायत 13 जिल्लामा हजारौं स्वयंसेवक मार्फत उद्धार तथा राहत वितरणको काम गरिएको थियो।
चन्दन थापा नेपाल पर्वतारोहण संघ एनएमए को आसन्न निर्वाचनका लागि फुर गेल्जे शेर्पा समूहको सचिव पदका लागि उम्मेदवारी दिनुभएको छ। राइजिङ एडभेन्चर प्रालीका प्रबन्ध निर्देशक थापा गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 आसराङमा जन्मनु भएको हो। सन् 2008बाट पर्यटन क्षेत्रमा पाइला राख्नुभएका उहाँ छोटो समयमा व्यावसायिक क्षेत्रमा स्थापित व्यवसायी हुनुहुन्छ। लाहुरे बन्ने सपना बोकेर शहर छिर्नुभएका थापा समय र परिस्थितिले पर्यटन क्षेत्रमा आकर्षित हुनुभयो। सन् 2012सम्म ट्रेकिङ गाइड गर्नुभएका उहाँ त्यसपछि आफू कार्यरत कम्पनीकै म्यानेजरको रूपमा 2015सम्म काम गर्नुभयो। सोही वर्ष आफ्नै स्वामित्वमा कम्पनी स्थापना गरी व्यावसायिक दायरा बढाउनुभएका उहाँले त्यसको केही वर्षभित्रै हस्पिटालिटी क्षेत्रमा समेत लगानी गर्नुभयो, जसको प्रतिफल उहाँकै लगानी रहेको होटल बिस्तारा अहिले सञ्चालनमा छ। आफ्नो व्यावसायिक सफलता सँगसँगै थापाले विभिन्न संघ संस्थामा पनि नेतृत्वको भूमिका निर्वाह गर्दै आउनु भएको छ। नेपाल मगर पर्यटन समाजको महासचिव समेत रहनुभएका थापा मुलुकको पर्यटन प्रवर्धन र अध्ययनलाई अगाडि बढाउने क्रममा विभिन्न मुलुकको भ्रमण तथा अवलोकन गर्नुभयो। भुटान, पोल्यान्ड, जर्मनी, फ्रान्स, नेदरल्यान्ड्स लगायतका मुलुकहरूको भ्रमण गरिसक्नुभएका उहाँले आफ्नो ज्ञान, सिप र अनुभवलाई आफ्नो नेतृत्व मार्फत संस्थागत गर्नका लागि आगामी निर्वाचनमा उम्मेदवारी दिनुभएको छ।
निमा नुर्बु शेर्पा कोषाध्यक्ष पदका उम्मेद्वार, Mountain Promotion Nepal Treks and Expedition. Mountain Promotion Treks and एक्सपिडिसनका प्रबन्ध निर्देशक नेपाल पर्वतारोहण सङ्घको आसन्न निर्वाचनका लागि निमा नुर्बु शेर्पा कोषाध्यक्ष पदका प्रत्याशी हुनुहुन्छ। सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका वडा नम्बर 1 चेरेममा जन्मिनुभएका उहाँले सन् 1990को आसपासमा काठमाडौँ आई भरियाको रूपमा काम गर्दै ट्रेकिङ गाइड लगायतको तालिम लिनुभयो। पर्यटन क्षेत्रमा उहाँको यात्रा रेडियोमा सुनेको समाचारबाट सुरु भएको थियो। रेडियोमा दान गुम्बु शेर्पाले जुगल हिमाल चढ्यो भन्ने समाचार सुनेर आफूले पनि केही गर्नुपर्छ भनेर काठमाडौँ आउनु भएको थियो। सन् 1998मा यक्खो नेपाल ट्रेक्स नामक आफ्नै कम्पनी स्थापना गर्नुभयो। व्यवसाय अगाडि बढाउने क्रममा दक्षिण कोरिया आउजाउ गर्दै कार्पेट र पस्मिना सम्बन्धी व्यवसाय विस्तार गर्नुभयो। दक्षिण कोरियामा मात्रै होइन, उहाँले बेलायत, जापान, अमेरिका, फ्रान्स, जर्मनी लगायतका देशहरूमा पनि चरणबद्ध कार्पेट र पस्मिनाको व्यापार विस्तार गर्नुभयो। त्यही सिलसिलामा 117 पटक दक्षिण कोरिया पुगेको रेकर्ड उहाँसँग छ। सायद त्यति धेरै पटक कोरिया पुग्ने उहाँ पहिलो नेपाली हुनुहुन्छ। त्यो क्रमसँगै आफ्नै स्वामित्वको Mountain Promotion Trek and Expedition तथा सेर्लिङ गेस्ट हाउस सञ्चालनमा ल्याउनु भएको छ। व्यावसायिक सफलता सँगसँगै सामाजिक सेवा समेत क्रियाशील हुँदै उहाँले नेतृत्वदायी जिम्मेवारी वहन गर्दै आउनु भएको छ। कुलुङ शेर्पा सोसाइटीको अध्यक्ष, खोटाङमा अवस्थित हलेसी गुम्बाको सञ्चालक समितिको उपाध्यक्ष जस्तो महत्वपूर्ण जिम्मेवारीमा रहनुभएका उहाँ सिउल मुना रोटरी क्लब दक्षिण कोरियाको सदस्य, Lions Club of Nepal Save the हिमालयनको founder member रहनु भएको छ। संस्थाको आर्थिक सुशासन र पारदर्शिताका लागि नेतृत्व गर्ने तीव्र इच्छाशक्तिसहित शेर्पाले कोषाध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ।
माधव कुमार धमला, सदस्य पदका उम्मेद्वार, गोरेटो ट्रेक्स एन्ड एक्सपिडिसन। धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका ज्यामरोङ निवासी माधव कुमार धमला सन् 2001 देखि पर्यटन क्षेत्रमा क्रियाशील हुनुहुन्छ। 2017 देखि आफ्नै स्वामित्वमा ट्रेकिङ कम्पनी स्थापना गरेर सफल स्वरोजगार व्यवसायको रूपमा परिचित धमला गोरेटो ट्रेक्स एन्ड एक्सपिडिसन प्रालीका प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँ आगामी निर्वाचनको लागि फुर गेल्जे शेर्पा समूहबाट कार्य समिति सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। समुदाय स्तरका विभिन्न सामुदायिक कार्यहरूमा अग्रभागमा काम गर्न रुचाउने धमला Diksha Foundation Nepal, World Wide Goat Project WWGP USA र शंखादेवी संरक्षण समाजको जिम्मेवार पदमा कार्यरत हुनुहुन्छ। आफ्नो पेसा व्यवसायको अलावा नेपाली साहित्यमा रुचि राख्ने धमलाको विभिन्न फुटकर कविता र गजलहरू प्रकाशित छन्। लामो समय पर्यटन क्षेत्रमा आर्जन गरेको शैक्षिक ज्ञान, व्यावसायिक अनुभव र समुदाय उन्मुख दृष्टिकोणलाई संस्थागत रूपमा स्थापित गर्न, हिमाल र हिमाली भेगका समस्याबारे आवाज उठाउन, नेपालको पर्वतीय पर्यटन, हिमाली समुदाय र पर्वतीय पर्यटन क्षेत्रका व्यवसायी तथा मजदुरहरूको आवाज संस्थागत रूपमा स्थापित गर्न एनएमए जस्तो साहसिक पर्वतीय पर्यटनको उच्च संस्थामा पवित्र सेवाभावले उहाँले जिम्मेवारी दिनुभएको छ।
केदार न्यौपाने, सदस्य पदका उम्मेद्वार, एक्चुअल एडभेन्चर प्राली। एक्चुअल एडभेन्चर प्रालीका प्रबन्ध निर्देशक केदार न्यौपाने उद्यमी, यात्री, प्रशिक्षक र सामाजिक व्यक्तित्व हुनुहुन्छ। एनएमए सदस्य पदका उम्मेद्वार न्यौपाने सिन्धुपाल्चोकको चीन नेपाल सिमानामा अवस्थित गाउँमा जन्मिनु भएको हो। एक उहाँ जोसिला, परिश्रमी र दृढ संकल्प भएका व्यक्तित्व हुनुहुन्छ। सानैदेखि मेहनत र लगनशीलताको बाटोमा हिँड्दै उहाँले आफ्नो पढाइमा उत्कृष्टता हासिल गर्दै त्रिभुवन विश्वविद्यालयबाट व्यवसाय व्यवस्थापनमा स्नातकोत्तर गर्नुभयो। जर्मन भाषामा दखल न्यौपाने उहाँले अहिलेसम्म 26वटा भन्दा बढी देशमा भ्रमण गर्नुभएको छ। थाइल्यान्डदेखि क्यानाडा, जर्मनीदेखि अमेरिकासम्म र विभिन्न संस्कृतिको प्रत्यक्ष अध्ययन अवलोकन गर्नुभएको छ। यी यात्राले उहाँलाई अन्तर्राष्ट्रिय पर्यटन, व्यापार र संस्कृतिको गहिरो बुझाइ दिनुका साथै जिम्मेवार र दिगो पर्यटनप्रति विशेष प्रतिबद्धता दिलाएको छ। न्यौपानेको व्यावसायिक सफलता उहाँले अहिले सञ्चालन गरिरहेको व्यवसायहरूको सूचीबाट पनि प्रस्ट्याउँछ। एक्चुअल एडभेन्चरसँगै Himalaya Destination Management Company, Nepal Export and Import, Actual Mentor, World Expedition Nepal लगायत उहाँकै स्वामित्वमा आधा दर्जनभन्दा बढी कम्पनी सञ्चालनमा छन्। केवल व्यावसायिक सफलता होइन, बरु व्यक्तिगत विकास, समुदायको उत्थान र दिगो पर्यटन प्रवर्धनमा उहाँ संकल्पित भएर लागिरहनु भएको छ। त्यस्तै सामाजिक सेवा, युवा सशक्तिकरण र ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्न निरन्तर सक्रिय उहाँ भन्नुहुन्छ, यात्राले मलाई धैर्यता सिकायो, व्यवसायले जिम्मेवारी सिकायो र प्रशिक्षणले फिर्ता दिन सिकायो।
थुप्देन शेर्पा, सदस्य पदका उम्मेद्वार, अरुण ट्रेक्स एन्ड एक्सपिडिसन। थुप्देन शेर्पा नेपाल पर्वतारोहण संघको आसन्न निर्वाचनका लागि सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। अरुण ट्रेक्स एन्ड एक्सपिडिसन र ट्रान्सेन्ड एडभेन्चरका प्रबन्ध निर्देशक उहाँ ताप्लेजुङ जिल्लाको फत्तालुङ गाउँपालिका वडा नम्बर 7 ओलाङचुङगोलामा जन्मनु भएको हो।
व्यवस्थापनमा स्नातक गर्नुभएका उहाँ सन् 2008 देखि पर्वतीय पर्यटन क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँले आफूलाई सफल र कुशल युवा पर्यटन व्यवसायीको रूपमा स्थापित गरिसक्नु भएको छ। सानै उमेरमा व्यावसायिक सफलतासँगै विभिन्न संघ संस्थाको नेतृत्वमा पुगिसक्नुभएका उहाँले हाल शेर्पा पर्यटन व्यवसायी संघ नेपाल एसटिनको द्वितीय उपाध्यक्षको जिम्मेवारी वहन गरिरहनु भएको छ। त्यस्तै उहाँ वालुङ उत्थान समाजको उपाध्यक्ष, कञ्चनजंघा बुद्धिस्ट समाजसेवाको महासचिव, ताप्लेजुङ सरोकार केन्द्रको केन्द्रीय सदस्य तथा आजीवन सदस्य र Association of Kailash Tour Operators Nepal एक्टोनको कार्य समिति सदस्यको रूपमा जिम्मेवारी वहन गरिरहनु भएको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको life time member, Lions Club इन्टरनेसनलको general member पनि हुनुहुन्छ। युके, इङ्ल्यान्ड, त्यसैगरी Scotland, Denmark, Norway, China, Singapore, Bhutan, Thailand, मलेसियाको भ्रमण गरिसक्नुभएका शेर्पा केही गर्नुपर्छ भन्ने दृढ संकल्पका साथ सदस्य पदको उम्मेद्वार बन्नु भएको छ।
गोकुल थापा सदस्य पदका उम्मेद्वार, पर्वतारोही, रियल हिमालय प्राली। गोकुल थापा नेपाल पर्वतारोहण संघको निर्वाचन 2025 का लागि कार्यसमिति सदस्य पदका उम्मेद्वार हुनुहुन्छ। रियल हिमालय प्रालीका प्रबन्ध निर्देशक थापाको जन्म भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका 3 मा भएको हो। कानून विषयमा स्नातक गरी कानून व्यवसायीको लाइसेन्स प्राप्त थापा ट्रेकिङ गाइड र शेर्पाहरूसँगको संगतले सन् 2008 देखि पर्यटन क्षेत्रमा आफूलाई संलग्न गराउनुभयो। सन् 2009 मा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर साहसिक पर्वतारोहीको रूपमा उहाँले आफूलाई प्रमाणित गर्नुभयो। यसरी आफ्नो व्यावसायिक र पेशागत यात्रालाई निरन्तरता दिने क्रममा मकालु, मनास्लु, आमादब्लम लगायत अन्य हिमालहरूको आरोहण गर्नुभयो र सन् 2014बाट रियल हिमालय नामक कम्पनी स्थापना गरी सञ्चालन गर्नुभयो। थापा आफ्नो व्यवसायको अलावा सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ। अन्तर्राष्ट्रिय सामाजिक संस्था रिडले I foundation युकेको कन्ट्री डाइरेक्टरको रूपमा सेवा गरिरहनु भएको छ। त्यस संस्था मार्फत हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा हुन सक्ने मोतीबिन्दुको निशुल्क उपचार गर्ने काम गर्दछ। Rotary Club of Durbar Marg, Red Cross जस्ता सामाजिक संस्थाहरूमा पनि उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनु भएको छ। युरोप, अमेरिका, अस्ट्रेलिया लगायत धेरै देशको भ्रमण गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव प्राप्त थापा आफू पेशागत आरोही भएको हुनाले पर्वतारोही क्षेत्रमा हुने गरेका समस्या, आवश्यकताहरूको बारेमा वकालत गर्ने र संस्थागत सुधारका लागि भूमिका खेल्ने प्रण लिनुभएको छ।
मुलाल गुरुङ सदस्य पदका उम्मेद्वार, पर्वतारोही, ब्लू मार्बल एडभेन्चर प्रालीका प्रबन्ध निर्देशक। मुलाल गुरुङ गोर्खा जिल्लाको धार्चे गाउँपालिका 4 साबिक लाप्राक 3 मा जन्मनु भएको हो। 1988 देखि पर्यटन मजदुरको रूपमा पर्वतीय पर्यटन क्षेत्रमा काम गर्नुभएका उहाँ 1992मा इमान सिंह गुरुङसँगै सगरमाथा आरोहणमा जानुभयो। त्यो आरोहण सफल नभए पनि उहाँले आफ्नो निरन्तरतालाई रोक्नु भएन। 9 पटकको प्रयासमा सन् 2009मा उहाँ सगरमाथाको शिखर चुम्न सफल हुनुभयो। सुरुमा चुरेन हिमाल ट्रेक्स 2001 इमान सिंहसँगको सहकार्यमा सञ्चालन गर्नुभएको गुरुङले सोही कम्पनीलाई अहिले ब्लू मार्बल एडभेन्चर नामबाट सञ्चालन गरिरहनु भएको हो। यद्यपि पर्वतारोहण क्षेत्रमा गोर्खा लाप्राकबाट इमान सिंहपछि उहाँ दोस्रो व्यक्ति हुनुहुन्छ। एनएमआईजीको संस्थापक उहाँ सन् 2010मा अन्तर्राष्ट्रिय माउन्टेन गाइडको रूपमा प्रमाणित हुनुभयो। पर्वतारोहण क्षेत्रको एक असल र कुशल प्रशिक्षक उहाँले हालसम्म सयौंलाई पर्वतारोहण सम्बन्धी तालिम दिइसक्नु भएको छ।
देन्डी शेर्पा सदस्य पदका उम्मेद्वार, साहसिक पर्वतारोही। सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका वडा नम्बर 1 मा जन्मनुभएका देन्डी शेर्पा सानै उमेरबाट पर्यटन मजदुर हुँदै पर्यटन पेसामा आबद्ध शेर्पा साहसी आरोही तथा क्लाइम्बिङ गाइड हुनुहुन्छ। उहाँले यस क्षेत्रमा लाग्ने क्रममा basic introductory mountaineering, trekking guide जस्ता दर्जनौं तालिमहरू लिनुभएको छ। सन् 2017 र 2023 मा गरी दुई पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका उहाँले मनास्लुका साथै Mera Peak, Island Peak, Lobuche Peak, Cholatse लगायतका विभिन्न पिक तथा हिमालहरू पनि आरोहण गर्नुभएको छ। दोस्रो पटक सगरमाथा चढेर फर्कने क्रममा आफ्नो क्लाइन्ट्स जोगाउन खोज्दा उहाँले दुईटै हातको 6वटा औँला गुमाउनु पर्यो। सगरमाथा चुचुरो पुगेपछि फर्किने क्रममा आफ्नो क्लाइन्ट्सको मानसिक समस्या भई हाम फाल्न खोज्दा जोगाउने क्रममा धेरै समय चिसोमा बस्नुपर्ने भयो। उपचार ढिलो भएका कारण उहाँले आफ्नो औँला गुमाउनु पर्यो। त्यसरी पुनर्जन्म पाउनुभएका उहाँले हृदय विदारक आफ्नो कथालाई जीवनको एउटा कुनामा राखेर पुनः यही कर्ममा फर्किने साहस गर्नुभयो र 2 वर्षको आरामपछि यस साहसिक यात्रामा उहाँ एक कदम अगाडि बढ्नु भएको छ। आफ्नो जीवनकालमा भोगे देखे जस्ता घटना दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने तथा त्यस्ता दुर्घटनामा परेका पर्वतारोहीहरूको पुनर्जीवनका लागि सम्बद्ध संस्था तथा निकायहरूको भूमिका निर्वाह गर्नु आवश्यक रहेको उहाँको भनाइ छ।
विक्रम कार्की, सदस्य पदका उम्मेद्वार, एपेक्स हिमालय ट्रेक्स। रामेछापको खाडादेवी 5मा जन्मनुभएका विक्रम कार्की एनएमए सदस्य पदका प्रत्याशी हुनुहुन्छ। युवा पर्वतारोही र एपेक्स हिमालयन ट्रेक्स एन्ड एक्सपिडिसनका प्रबन्ध निर्देशक हुनुहुन्छ। टुरिज्म एन्ड हस्पिटालिटीमा स्नातक गर्नुभएका उहाँले सन् 2022मा सगरमाथाको सफल आरोहण पनि गर्नुभयो। हालसम्म उहाँले basic mountaineering, advance mountaineering, ice climbing, aspirant mount course, trekking guide तालिम, tourist guide, first responder, mountain medicine course, high mountain rescue course, ski level 1, canyoning guide training, rope access technician, basic navigation course, rock level 1, helicopter marshal course जस्ता विभिन्न तहका तालिम तथा कोर्सहरू पूरा गर्नुभएको छ। सगरमाथाको सफल आरोहणसँगै कार्कीले 2 पटक आमा दब्लुम हिमाल र मेरा पिक 6 पटक, आइल्यान्ड पिक 24 पटक, लबुचे 5 पटक तथा चुलु इस्ट एक एक पटक सफल आरोहण गर्नुभएको छ। व्यवसाय क्लाइम्बरका साथै विभिन्न संघ संस्थामा आबद्ध भएर युवा नेतृत्वका रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ।
रिन्जे शेर्पा, सदस्य पदका उम्मेद्वार, सङ्खुवासभा मकालु गाउँपालिका वडा नम्बर 2 साबिक मकालु गाविस 5मा जन्मनुभएका रिन्जे शेर्पा नेपाल पर्वतारोहण संघको आगामी निर्वाचनका लागि सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। साथीहरूसँगको संगतबाट सन् 1987बाट पर्यटन क्षेत्रमा लाग्नुभएका उहाँले सन् 2013मा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। सेभेन समिटको एक्सपिडिसन म्यानेजरको रूपमा रहेर विगत लामो समयदेखि काम गर्दै आउनुभएका उहाँले पर्वतारोहणको क्रममा मनास्लु, मकालु लगायतका विभिन्न हिमालको सफल आरोहण गर्नुभएको छ। पर्वतारोहण सम्बन्धी विभिन्न तालिम लिनुभएका उहाँले सङ्खुवासभा शेर्पा किदुक कोषाध्यक्ष हुँदै हाल सल्लाहकार, मकालु शेर्पा युथ क्लबको सल्लाहकार भएर सामाजिक क्षेत्रमा पनि योगदान गरिरहनु भएको छ। एक्सपिडिसनको सम्पूर्ण व्यवस्थापन गर्दा गर्दै विभिन्न खालका समस्या र चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था रहेको कुरालाई उहाँले नीतिगत तहमा पुर्याएर समस्याको समाधान गर्ने संकल्प लिनुभएको छ।
देवेन्द्र डंगोल, सदस्य पदका उम्मेद्वार, पर्यटन व्यवसायी। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 भीमसेन थानमा जन्मनुभएका देवेन्द्र डंगोल नेपाल पर्वतारोहण संघको आसन्न निर्वाचनमा सदस्य पदका उम्मेद्वार हुनुहुन्छ। 1985देखि Trekking Agencies Association of Nepal टानको सचिवालयमा जागिर सुरु गर्नुभएका डंगोलले निरन्तर 33 वर्ष सोही ठाउँमा काम गर्नुभयो। पछिल्लो 7 वर्षदेखि पोखराको पुम्दीकोट रहेको होटलमा काम गर्दै आउनु भएको छ। सन् 1990मा भारतमा राफ्टिङ तालिम गर्नुभएको थियो। रेस्क्यू लगायत पर्यटन सम्बन्धी विभिन्न तालिम लिनुभएका उहाँ नारा, भिटोफ, नाटा, क्यानोनिङ एसोसिएसन जस्ता पर्यटकीय संघ संस्थाको सदस्यता लिएर विभिन्न तवरबाट योगदान गर्दै आउनु भएको छ। नेवा पर्यटन समाजको उपाध्यक्ष तथा हाम्रो सम्पदा संरक्षण समाजको सदस्य भएर नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। इमान्दार र सरल व्यक्तित्वका धनी डंगोलले लो प्रोफाइलमा बसेर गर्नुभएको निरन्तरको लगाव र योगदान बापत विभिन्न राष्ट्रिय पदक तथा सम्मान प्राप्त गर्नुभएको छ।
डोल्मा लामा, महिला सदस्य पदका उम्मेद्वार, पर्वतारोही, मुनभिसो ट्रेक्स एन्ड एक्सपिडिसन। मुनभिसो ट्रेक एन्ड एक्सपिडिसनका सञ्चालक तथा साहसी महिला आरोही डोल्मा लामा नेपाल पर्वतारोहण संघको आसन्न निर्वाचनका लागि सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। सोलुखुम्बु जिल्लाको सोलु धुतकुण्ड नगरपालिका वडा नम्बर 1 टाक्सिन्दुमा जन्मिनुभएका लामाको कर्मघर थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 9 सफरमा हो। सन् 1996देखि गाइड तालिम गरेपछि निरन्तर पर्वतीय पर्यटन क्षेत्रमा क्रियाशील उहाँले सन् 2022मा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभयो। सगरमाथासँगै हालसम्म उहाँले मेरा पिक, आइल्यान्ड पिक, लबुचे पिक, पिसाङ पिक लगायतका हिम श्रृङ्खलामा पाइला राख्न सफल हुनुभएको छ। आरोही तथा व्यवसायी मात्रै होइन, लामा एक असल समाजसेवी समेत हुनुहुन्छ। शिक्षा, स्वास्थ्य तथा पर्यटन पूर्वाधार निर्माणमा विगत लामो समयदेखि काम गर्दै आइरहेको मोनभिसो नेपाल फाउन्डेसनको सचिव भूमिकामा हुनुहुन्छ। उक्त फाउन्डेसन मार्फत उहाँले विभिन्न क्षेत्रमा विद्यालय, होस्टल, गरिब तथा जेहेन्दर विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण, स्वास्थ्य संस्थाका साथै भौतिक पूर्वाधार क्षेत्र, बाटोघाटो, पुल, खानेपानी निर्माण लगायतका सामाजिक कामहरू गरिरहनु भएको छ। शेर्पा गुम्बा बौद्धको सदस्य पनि हुनुहुन्छ। पर्वतारोहण क्षेत्रमा महिलाको सहभागितालाई बढावा दिनका लागि उहाँ निरन्तर लागिरहनु भएको छ।
निशा भोटे, महिला सदस्य पदका उम्मेद्वार, पर्वतारोही, इभरक्वेस्ट एक्सपिडिसन। सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिकामा जन्मनुभएका साहसी महिला पर्वतारोही निशा भोटे एभरक्वेस्ट एक्सपिडिसन प्रालीको सञ्चालक हुनुहुन्छ। नेपाल पर्वतारोहण संघको आसन्न निर्वाचनका लागि सदस्य पदका प्रत्याशी उहाँ एकाडेमिक व्यक्तित्व हुनुहुन्छ। टुरिज्ममा स्नातक गर्नुभएका भोटे पर्वतारोहण क्षेत्रमा महिलाहरूको सहभागिता न्यून रहेको सन्दर्भमा यस क्षेत्रको सशक्त प्रतिनिधित्व गर्ने पछिल्लो युवा पुस्ताका एक उदाहरणीय पात्र हुनुहुन्छ। अवसरको नाममा विदेशिने युवाहरूको भिडमा उहाँ देशमै बसेर पर्यटन क्षेत्रका लागि केही गर्नुपर्छ भन्ने दृढ संकल्प र इच्छा शक्तिका साथ अघि बढिरहनु भएको छ। आफ्नो बुवा इन्टरनेसनल माउन्टेन गाइड भएको हुनाले बुवाकै प्रेरणाबाट पर्यटन क्षेत्रमा पाइला चाल्नुभएका निशाले सानै उमेरमा आफ्नो व्यक्तित्व विकास सँगसँगै साहसिक तथा व्यावसायिक सफलता हासिल गर्नुभयो। जे पढ्छु र गर्छु भन्ने सोचेर टुरिज्म विषयमा भर्ना भएको, त्यही अनुसारको कोर्स नहुँदा केही नहुने रहेछ भन्ने अनुभूति उहाँलाई नभएको पनि होइन। तर जस्तो सुकै चुनौतीपूर्ण समय र परिस्थितिको पनि कुनै परवाह नगरी आफ्नो कर्मलाई अघि बढाइरहनुभयो। निरन्तर कर्म र बुवाको प्रेरणाले पर्यटन क्षेत्रमा लाग्ने क्रममा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्न सफल हुनुभयो। सन् 2019मा 22 वर्षकै उमेरमा सगरमाथाको सफल आरोहण गरी उहाँले आफूलाई भोटे समुदायको पहिलो महिला सगरमाथा आरोहीको रेकर्ड कायम गर्नुभयो। हालसम्म रमदुङ, लबुचे लगायतको पिकहरू पनि चढ्नु भएको छ। भोटेले rock climbing level 1, ice climbing, adventure first aid, rescue, rafting, instructoring जस्ता पर्वतीय पर्यटन सम्बन्धी दर्जनौं तालिमहरू लिनुभएको छ भने आफ्नो अध्ययनलाई अगाडि बढाउने क्रममा सिंगापुरमा गएर समेत टुरिज्म सम्बन्धी तालिम लिनुभएको छ। त्यस्तै भोटे विद्यार्थी संघको अध्यक्षका साथै सगरमाथा आरोही संघमा पनि आबद्ध हुनुहुन्छ। एडभेन्चर भनेको धेरै चुनौती, संवेदनशील भएकाले सक्षम जनशक्ति उत्पादनका लागि वातावरण तयार गर्न युवाहरूलाई प्रेरित गर्नुपर्नेछ। नेपालमा पर्वतारोहण सम्बन्धी तालिम शुल्क महँगो भएकाले त्यसका लागि लक्षित वर्ग बनाएर छात्रवृत्तिको व्यवस्था तथा केही अवसर सिर्जना गरेर युवाहरूलाई आकर्षित गर्नुपर्नेमा उहाँको विशेष जोड रहेको छ। यस लगायत हिमाल र हिमाली क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि केही गर्नुपर्छ भन्ने भावनाका साथ उहाँ अघि बढिरहनु भएको छ।
धैर्यपूर्वक हाम्रो यो उम्मेदवारहरूको सम्पूर्ण भिडियो क्लिप हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। हाम्रा सम्पूर्ण उम्मेदवारहरू पर्यटन क्षेत्रलाई सफल मार्गमा डोर्याउनको निमित्त सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण मतदाताज्यूहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरूको अमूल्य भोटले नै उहाँहरूलाई यो एनएमए जस्तो राम्रो संस्थामा लिडरसिप गर्ने चान्सको यो हुनुहुन्छ भनेर म यहाँलाई यो रिक्वेस्ट गर्न चाहन्छु। र अबको क्रममा यहाँहरूको माझ गौरी शङ्कर शेर्पा महिला समूहको शेर्पा स्याब्रु प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। उहाँहरूको लागि जोरदार ताली यहाँहरूको माझ।
नेपाल पर्वतारोहण संघ एनएमए निर्वाचन 2025 फुर गेल्जे शेर्पा समूह प्रतिबद्धता पत्र। विश्वको सर्वोच्च शिखर सगरमाथाको नामले चिनिने हाम्रो देश नेपालमा 14 मध्ये 8वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू सूचीकृत छन्। 1300 भन्दा धेरै 6000 मिटरभन्दा अग्ला हिमालहरूले सजायमान हाम्रो राष्ट्र संसारकै पर्वतीय पर्यटन र पर्वतारोहण गतिविधिको केन्द्र रहँदै आएको छ। पर्वतारोहण तथा अन्य हिमाली साहसिक गतिविधिहरूमा हाम्रो स्थान जहाँ हुनुपर्ने हो, हाम्रो न्यून क्रियाशीलता र राज्यको उदासीनताका कारण त्योभन्दा निकै पछाडि पारिएको छ। अब हामी नेपालका विश्व कीर्तिमानी आरोहीहरू, आरोहण व्यवस्थापन व्यवसायीहरू र हिमालको वातावरणीय अवस्था एवं त्यसको संरक्षणका लागि शोधकर्ताहरू सबैको एकीकृत दबाव र पहलमा राज्यसँग सहकार्य गरी नेपाल पर्वतारोहण सङ्घको माध्यमबाट साँचो अर्थमा नेपाललाई सुरक्षित, व्यवस्थित र संरक्षित हिमालयन गन्तव्यको रूपमा स्थापित गराउन ढिला गर्नै नहुने अवस्थामा छौँ। यही मर्म र भावनालाई आत्मसात गरी यस संस्थाको सन्निकट केन्द्रीय कार्यसमिति निर्वाचनमा हामीले संस्थाका प्रबुद्ध सदस्यहरूको बीचबाट छलफल र अन्तर्क्रियासहित कुनै पनि अस्वस्थ राजनैतिक दबाव र प्रभावबाट मुक्त भई संस्थाको बृहत्तर हित, सुरक्षित भविष्य र दिगो विकासका लागि व्यवसायमा सफल, आरोहणमा कीर्तिमानी र विज्ञतामा अब्बल व्यवसायीहरूको साझा र उत्कृष्ट समूह खडा गरी चुनावी मैदानमा उतारेका छौँ। साथै अनुभवमा अब्बल, व्यवसायमा सफल, क्रियाशीलतामा सबल तथा नेतृत्व र पहल कदमीमा सक्षम व्यक्तित्व श्री फुर गेल्जेन शेर्पाको नेतृत्वमा बनेको विशुद्ध आरोही र व्यवसायीहरूको सहभागितामा साझा, स्वतन्त्र, सक्षम, समावेशी एवं व्यावसायिक समूहसँग 33 बुँदे एजेन्डा यहाँहरूका माझ प्रस्तुत गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू। 1. नेपाल पर्वतारोहण सङ्घद्वारा स्थापित आरोहण कल्याणकारी कोषलाई पुनर्स्थापित गर्ने उद्देश्यले फुर गेल्जे शेर्पा समूहका अध्यक्ष पदका प्रत्याशी श्री फुर गेल्जे शेर्पाद्वारा व्यक्तिगत रूपमा 20 लाख आवश्यक प्रक्रिया पूरा गरी जम्मा गर्ने घोषणा गरे मुताबिक कोषलाई सुचारू गर्ने र उक्त कोषमा संस्थाद्वारा नियमित तथा अन्य दातृ निकाय तथा व्यक्तिहरू मार्फत थप अर्थ सङ्कलन गर्ने अभियानलाई तीव्रता दिइनेछ। 2. सङ्घको आर्थिक पारदर्शितालाई मूल मन्त्रको रूपमा आत्मसात गर्दै आगामी कार्य समितिका सम्पूर्ण आर्थिक गतिविधि र हर हिसाबलाई मासिक रूपमा सङ्घका सदस्यहरूको बीचमा सार्वजनिक गर्ने व्यवस्था मिलाइनुका साथै अनावश्यक तथा फजुल खर्च गर्ने प्रवृत्तिलाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। 3. सङ्घको स्वामित्वमा रहेका पदयात्रा चुलीहरूको आरोहण अनुमति ट्रेकिङ पिक पर्मिट अनलाइन मार्फत सिधै जारी गर्ने वर्तमान प्रणालीलाई अझै परिष्कृत र सरलीकृत गर्दै सदस्यहरूको सेवालाई सर्वसुलभ पार्ने कार्यलाई निरन्तरता दिइनेछ। 4. यस संस्थाको विधानमा रहेका कतिपय अस्पष्टता र अव्यवहारिक प्रावधानहरूलाई समय सापेक्ष र सङ्घ तथा सदस्यहरूको हित संरक्षण हुने गरी परिमार्जन गर्न बृहत छलफल तथा अन्तर्क्रिया मार्फत संशोधन प्रस्ताव तयार गरी कार्यकालको पहिलो साधारण सभामा पेश गरिनेछ। 5. सङ्घका गतिविधि र सङ्घमा प्राप्त हुने राज्य तथा सम्बन्धित निकायका सूचनाहरू सदस्यहरूको माझ सहज रूपमा सम्प्रेषण गर्न आधुनिक सूचना प्रणाली तथा प्रविधिको विकास गर्दै सचिवालय मार्फत प्रभावकारी सूचना संयन्त्रको विकास गरिनेछ। 6. विभिन्न हिमाल चुली अनुमति पत्र जारी गरे बापत यस सङ्घलाई प्राप्त हुने निश्चित सलामी शुल्क तथा पोखरा स्थित अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय लगायत अन्य विभिन्न माध्यमबाट प्राप्त गरिने आर्थिक आर्जनलाई वृद्धि गरी सङ्घद्वारा सञ्चालन गरिने पर्वतीय पर्यटन र पर्वतारोहणको यथोचित विकासमा खर्च गर्न क्षेत्रगत आवश्यकता हेरी पारदर्शी ढङ्गबाट परिचालन गर्दै लगिनेछ। 7. नेपाल पर्वतारोहण सङ्घलाई साँचो अर्थमा अन्तर्राष्ट्रिय स्तरको अल्पाइन क्लबको रूपमा विकास गर्न UIAAA लगायत विभिन्न देशका अल्पाइन क्लबहरूसँग सम्बन्ध विस्तार गरी साझा योजना मार्फत नेपाललाई अन्तर्राष्ट्रिय रूपमै पर्वतारोहण गतिविधि केन्द्रको रूपमा विकास र विस्तार गर्ने साथै नेपाल सरकार परराष्ट्र मन्त्रालयको एक अभिन्न अङ्गको रूपमा रही अन्तर्राष्ट्रिय स्तरमा भाइचारा र सम्बन्ध विस्तार गर्ने मुख्य कार्य गरिनेछ। 8. यस सङ्घको अधीनमा जीर्ण अवस्थाको मनाङ माउन्टेनियरिङ स्कुललाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको हिमाल आरोहण तालिम केन्द्रको रूपमा विकास गर्ने र तालिम प्राप्त दक्ष जनशक्तिको विकास र विस्तार गर्नका लागि नीति लिइनेछ, जसका लागि विभिन्न अन्तर्राष्ट्रिय दातृ निकाय, अल्पाइन क्लब तथा नेपाल राज्यसँग पहल र समन्वय गरी आर्थिक स्रोत परिचालन गर्ने नीति लिइनेछ। 9. पर्वतारोहण पेसामा संलग्न रहेका पेसाकर्मीहरू, खास गरी आरोही, उच्च हिमाली क्षेत्रमा कार्यरत कामदार कर्मचारीहरूको हितलाई मध्यनजर गरी आगामी दिनमा उनीहरूको वृत्ति विकास, रोजगारीमा सेवा सुविधाको स्तरीकरण र प्रत्याभूत तालिम, सिप विकास तथा बेमौसमी रोजगारी, रोजगारी पश्चात उनीहरूको राज्य र प्रतिष्ठान तहबाट पाउनुपर्ने न्यूनतम सेवा सुविधाको सवालमा सरोकारवालाहरूसँगको परामर्शमा उचित व्यवस्थापनमा सङ्घ क्रियाशील रहनेछ। 10.
पर्वतीय पर्यटन र पर्वतारोहण क्षेत्रमा कार्यरत पेसाकर्मी र रोजगारकर्मीहरूको तालिमको अवस्थिति, प्राविधिक सिप र क्षमतालाई मूल्याङ्कन गरी नेपाल सरकारको आधिकारिक निकाय वा प्राविधिक शिक्षा तालिम परिषदले तोकेको प्रशिक्षण प्रणालीका माध्यमबाट आधिकारिक स्तरीयता निर्धारण गर्दै लगिनेछ र यस क्षेत्रको मानव संसाधन विकासमा गुणस्तरीयता कायम गरिनेछ। साथै नेपाली हिमालयन विशेषताको विशिष्टीकृत आरोहण सिप विधिको स्तरीकरण गर्ने पहल गरिनेछ। 11। पर्वतारोहण पेसालाई अझ बढी मर्यादित र व्यवस्थित गर्नका लागि नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा अन्य सम्बन्धित निकायहरूसँगको सहकार्य र साझेदारीमा हिमाल आरोहण क्रियाकलाप सञ्चालनको अवधिहरूमा क्षेत्रगत रूपमा सम्पर्क अधिकृतहरूलाई व्यवस्थित गर्ने र आरोहणमा जोखिम न्यूनीकरण तथा व्यवस्थापन युनिटहरूको स्थापनाको लागि सहकार्य गरिनेछ। 12। विभिन्न सिजनमा सञ्चालन हुने विभिन्न हिमालका आरोहण गतिविधिहरूमा माथिल्ला बेस क्याम्पहरूमा आरोही तथा आरोहण सहजकर्ताद्वारा गरिने फोहोरलाई व्यवस्थापन गर्न सम्बन्धित आरोहण व्यवसायी तथा उनीहरूको संस्थासँग समन्वय गरी नेपाल सरकारको स्वीकृतिमा आवश्यक शुल्क निर्धारण र सङ्कलन गरी फोहोर मैला व्यवस्थापनमा सहजीकरण गर्न सङ्घलाई क्रियाशील गराइनेछ, जसले गर्दा हाम्रा हिमालहरूको सरसफाई तथा जलवायु परिवर्तन र वातावरणीय दृष्टिले सुरक्षित र अप्रदूषित रही अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्न सहज हुनेछ। 13। नेपालको पर्वतीय पर्यटन तथा पर्वतारोहण गतिविधिलाई मर्यादित, व्यवस्थित तथा सुदृढ गर्नका लागि आवश्यक पर्ने नीति निर्माण तथा ऐन तर्जुमाका लागि नेपाल सरकारले थालेका पहललाई सकारात्मक सहयोग गर्दै व्यवसायी, स्थानीय समुदाय तथा स्थानीय सरकार लगायतलाई समुचित लाभ प्राप्त हुने गरी हिमाल तथा दिगो पर्यटनको सुनिश्चित गर्न नीतिगत पहल गरिनेछ। 14। राजधानीबाट करिब 24 किलोमिटर मात्र दूरीमा यस संस्थाको स्वामित्वमा रहेको करिब 145 रोपनी क्षेत्रफल समेटिएको अत्यन्त रमणीय ककनी अन्तर्राष्ट्रिय माउन्टेनियरिङ मेमोरियल पार्कलाई संस्थाको उद्देश्य अनुसार स्वदेशी तथा विदेशी कीर्तिमानी आरोहीहरूको शालिग निर्माण तथा पार्क क्षेत्रको स्तरोन्नति गरी मनोरञ्जनात्मक आर्टिफिसियल स्की, वाल क्लाइम्बिङ लगायतका पर्यटकीय गतिविधिका साथै अन्तर्राष्ट्रिय स्तरको वाल क्लाइम्बिङ प्रतियोगिता समेत सञ्चालन गर्न सकिने गरी आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्यको रूपमा विकास गरिनेछ। 15। यस संस्थाको स्वामित्वमा रहेको पोखरा अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालयलाई अन्तर्राष्ट्रिय स्तरको पहिलो ग्रीन सङ्ग्रहालयको रूपमा स्तरीकरण गर्दै उत्कृष्ट हिमालयन रक गार्डन तथा रक क्लाइम्बिङ स्पोर्टको रूपमा विकास गर्ने र खाली रहेको करिब 100 रोपनी क्षेत्रमा व्यवस्थित बोटानिकल गार्डन निर्माण गरी संस्थाको आम्दानीमा अभिवृद्धि गर्ने तथा आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि स्तरीय, आकर्षक र गौरवशाली पर्यटकीय स्थलको रूपमा विकास र प्रवर्धन गरिनेछ। 16। नेपालको भौगोलिक अवस्थिति तथा अधिकांश पर्वतारोहण गर्न योग्य हिमालहरूको विद्यमानतालाई ध्यानमा राखी पर्वतारोहण सम्बन्धी प्रयोगात्मक अभ्यासका साथै प्राविधिक तथा सैद्धान्तिक ज्ञान आर्जन गर्न उपयुक्त अवसर सिर्जना हुन सक्ने भएकाले उपयुक्त स्थानमा पर्वतारोहण सम्बन्धी अध्ययन अध्यापन गराउन पर्वतीय पर्यटन विश्वविद्यालयको स्थापना गराउन सरकार तथा सम्बन्धित निकायसँग सङ्घले पहल कदमी लिनेछ। 17। रोलवालिङ हुँदै टासी लाप्चा पास, मकालु हुँदै शेर्पालिङकोल तथा आम्फु लाप्चा पास, कञ्चनजङ्घा बेस क्याम्प लगायत मध्य तथा सुदूरपश्चिममा रहेका अत्यन्त मनमोहक पदयात्रा गन्तव्य क्षेत्रमा स्थानीय स्तरमा होटल अथवा गेस्ट हाउसहरू सञ्चालन नहुँदा पर्यटकहरूलाई पर्न गएको महँगो खर्चलाई कटौती गर्न यस संस्थाको पहलमा नेपाल सरकारसँगको समन्वयमा गेस्ट हाउस अथवा माउन्टेन हट निर्माण गरी स्थानीय समुदायलाई सञ्चालन गर्न दिने व्यवस्था मिलाइनेछ। 18। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूमध्ये हालसम्म UIAAA मार्फत 8वटाको मात्र सूचीकृत भएको वर्तमान परिप्रेक्ष्यमा बाँकी 6वटा हिमालहरूलाई पनि नेपाल सरकार समेतको पहलमा UIAAA मार्फत प्रमाणीकरण गरी सूचीकृत गर्न पहल गरिनेछ। 19। नेपाल पर्वतारोहण सङ्घको इतिहासमा पहिलो पटक यस सङ्घका साधारण सदस्यहरूका बीचमा एउटा विशेष भाइचारा भेटघाट तथा गोष्ठीको आयोजना गरी आपसी सम्बन्ध र सम्पर्कलाई प्रगाढ बनाइनेछ। 20। यस सङ्घका साधारण सदस्यहरूलाई आफ्नो वार्षिक सदस्यता नवीकरण कार्यलाई सरल र सहज बनाउन अनलाइन प्रविधिको प्रयोग गरी QR code मार्फत शुल्क उठाई घर या अफिसबाटै नवीकरण गर्न सकिने सुविधा दिलाइनेछ। 21। हाम्रा आरोहीहरूले हिमाल आरोहणको क्रममा प्राप्त गरेका विशिष्ट सिप र ज्ञानलाई माध्यमिक तहका शिक्षालयहरूको पाठ्यक्रममा समावेश गरी सरकारी मान्यता दिलाउन पहल गरिनेछ। 22। हाल नेपाल पर्वतारोहण सङ्घको वेबसाइटमा सुचारू रहेको पिक प्रोफाइललाई सङ्घको मातहतमा सञ्चालित सबै हिमालयन पिकहरूका साथै अन्य आकर्षक साना ठुला हिमाल चुलीहरूको भौगोलिक अवस्थिति, पहुँच मार्ग, ढुवानी तथा उद्धार समेतका सुविधाहरूको अवस्था समेट्ने गरी विकास गर्दै प्रभावकारी रूपमा प्रकाशन तथा प्रवर्धन गरिनेछ।
23। यस सङ्घद्वारा विगतमा सञ्चालन हुँदै आएका तर हाल रोकिएका बेसिक तथा एडभान्स माउन्टेनियरिङ कोर्सलाई आर्थिक स्रोत व्यवस्थापन गरी पुनः सुचारू गरिनेछ र त्यस्ता तालिमहरूमा पर्वतारोहण कार्यमा इच्छुक महिला पर्वतारोहीहरूलाई 33% अनिवार्य आरक्षणको व्यवस्था गर्ने र निश्चित कोटामा सङ्घद्वारा छात्रवृत्ति समेतको व्यवस्था मिलाइनेछ। 24। मेरा, आइल्यान्ड, लबुचे जस्ता नेपाल पर्वतारोहण सङ्घद्वारा सञ्चालित हिमाल चुलीहरूको बाटो निर्माण, फोहोर व्यवस्थापन तथा आरोहीहरूको सुरक्षित आश्रयस्थलसहित अन्य धेरै सञ्चालनमा आउने हिमाल चुलीहरूको बेस क्याम्पमा व्यवस्थित शौचालय निर्माण गरिनेछ। 25। नेपालमा अवस्थित 8वटा 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये चोयु पनि एक हो। भौगोलिक अवस्थिति र बाटो व्यवस्थापनको असुविधाका कारण उक्त हिमाल हालसम्म चीनको तिब्बत क्षेत्रबाट आरोहण गराइँदै आइरहेको अवस्थामा नेपालको हिमाललाई नेपालबाटै आरोहण गर्न सकिने वातावरण निर्माण गर्न सो हिमाल आरोहणका लागि बाटो निर्माणमा संस्था मार्फत विशेष कदम चालिनेछ। 26। हिमाल आरोहण गरेर विश्व कीर्तिमानी राख्नु सामान्य विषय होइन। कीर्तिमानी आरोहीहरूलाई विशेष सम्मान दिनका लागि कमसेकम हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष VIP सुविधा दिन सरकारसँग आवश्यक पहल गरिनेछ, जसले गर्दा आरोहीहरूले आफ्नो कीर्तिमानप्रति गर्व महसुस गरून्। 27। प्रत्येक 6500 मिटरभन्दा अग्ला हिमालका आरोहण अनुमति पत्रमा पर्यटन विभागबाट एकजना सम्पर्क अधिकृत खटाइने गरेको र खटाइएका सम्पर्क अधिकृतहरू अनुभव र उचाइमा यात्रा गर्नका लागि योग्य नहुने अवस्थालाई ध्यानमा राखी विभागसँग प्रत्येक हिमालका आरोहण अनुमति पत्रको अनुपातमा यथासम्भव आवश्यक न्यून तालिम प्राप्त तथा दक्ष आरोहीहरूलाई सम्पर्क अधिकृतको रूपमा खटाउने व्यवस्था गर्न सम्बन्धित निकायसँग आवश्यक पहल गरिनेछ। 28। जलवायु परिवर्तनका कारण हाम्रा हिमालहरू पग्लिने तथा हिमतालहरू फुटेर हिमाली तथा तटीय क्षेत्रहरूमा दिन प्रतिदिन ठूलो जनधनको क्षति हुने प्रक्रिया तीव्र भइरहेको छ, जसका लागि सम्बन्धित स्थानहरूमै गएर अध्ययन अवलोकन गरी हिउँ रेखाभन्दा तल गर्न सकिने वृक्षारोपण तथा अन्य तटीय व्यवस्थापनलाई तत्कालीन र दीर्घकालीन सुधारका लागि पहल गर्ने, हिमाली समुदायहरूको वासस्थानको रक्षा तथा हिमालहरूको संरक्षणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूसँग सहकार्य गरी समस्याको दिगो समाधानको खोजी गरिनेछ। 29। हिमाल आरोहण तथा हिमाली क्षेत्रमा पर्यटक तथा सेवा प्रदायक, पथ प्रदर्शक, आरोही तथा सहयोगीहरूलाई आपतकालीन उद्धारको व्यवस्थाका लागि तत्तत् स्थानमा स्थानीय सरकारको समन्वयमा यस सङ्घको पहलमा उद्धार स्थलहरू, तालिम प्राप्त उद्धारकर्मीहरू तथा उद्धारका लागि आवश्यक उपकरणहरू र अन्य सामग्रीहरू तथा सम्भव हुने स्थानमा स्वास्थ्य चौकी समेतको व्यवस्था गर्ने तथा वार्षिक रूपमा तालिम प्राप्त उद्धारकर्मीहरू पुनर्ताजगी तालिम समेत दिएर उद्धार कार्यको वर्तमान जटिलतालाई दीर्घकालीन समाधानका लागि पहल लिइनेछ। 30। विश्व सगरमाथा दिवस तथा नेपालमा रहेका अन्य 8000 मिटरभन्दा अग्ला हिमालहरूको प्रथम आरोहण मितिलाई आधार मानी उक्त हिमालहरूको आरोहण दिवसको रूपमा मनाउने परम्परालाई निरन्तरता दिँदै यस सङ्घको पहलमा सम्बन्धित हिमालको आधार शिविर या आधार शिविर नजिकको बस्तीमा त्यस्ता पर्वहरू मनाउने व्यवस्था गरिनेछ। 31। Trekking Agencies Association of Nepal चान, पर्वतारोहण सञ्चालक सङ्घ EOAN तथा हिमालयन उद्धार सङ्घ HRA, Nepal पर्यटन बोर्ड NTB लगायत विभिन्न पर्वतीय पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग पर्वतीय पर्यटनका विभिन्न क्रियाकलापहरूमा सहकार्य र सम्बन्धलाई मजबुत पारिनेछ। 32। यस सङ्घको पदाधिकारी या कुनै पनि जिम्मेवारीमा रहने व्यक्ति तथा संस्थाले नेपाल पर्वतारोहण सङ्घ बाहेक आफ्नो निजी कम्पनी या व्यवसायमा सङ्घको लोगो प्रयोग गर्ने, प्रचार प्रसार गर्ने वा अस्वाभाविक लाभ लिने कार्यलाई पूर्ण रोक लगाइनेछ। 33। पटक पटक एउटै संस्थामा दोहोरिरहने सङ्घका गतिविधिहरूलाई आफ्नो निजी स्वार्थ या व्यवसायको प्रवर्धनमा केन्द्रीकृत गर्ने कार्यलाई निरुत्साहित गर्दै सङ्घले अधिकार प्राप्त विभिन्न चुचुराहरूको समानताका आधारमा प्रवर्धन गर्दै तत्क्षेत्रका स्थानीय नागरिकहरू, पर्वतारोहणसँग सम्बन्धित व्यवसायी तथा आरोहीहरूले प्रत्यक्ष आर्थिक लाभ लिन सक्ने वातावरण निर्माण गरिनेछ। आदरणीय सदस्यज्यूहरू, नेपाल पर्वतारोहण सङ्घको यस निर्वाचनमा खडा भएको श्री फुर गेल्जेन शेर्पा नेतृत्वको साझा, स्वतन्त्र, सक्षम, समावेशी र व्यावसायिक समूहका सम्पूर्ण उम्मेद्वारहरूलाई माथिका सुस्पष्ट, दृढ तथा कृत सङ्कल्पित एजेन्डाहरू र सङ्घले आफ्ना सदस्यहरूलाई दिँदै आएका दैनन्दिन सेवा सुविधाहरू तथा भइपरि आउने विशेष अवस्थाहरूमा संस्थाको तर्फबाट आवश्यक सहयोग र समन्वयका लागि सदा सर्वदा यहाँहरूको सेवामा निरन्तर लागिरहने वाचासहित यहाँहरू समक्ष श्री फुर गेल्जे शेर्पासहित सम्पूर्ण टिमलाई यस निर्वाचनमा आफ्नो अमूल्य मतद्वारा विजयी गराइदिनु हुन सादर अनुरोध गर्दछौँ। साझा, स्वतन्त्र, सक्षम, समावेशी एवं व्यावसायिक नेतृत्व, फुर गेल्जे शेर्पा समूह, निर्वाचन परिचालन मूल समिति, नेपाल पर्वतारोहण सङ्घ निर्वाचन 2025।
एनएमए निर्वाचन 2025, फुर ग्याल्जेन शेर्पा समूह। प्रयोग गर्नुहोस् तपाईंको मताधिकार। अबको एनएमए, सक्षम नेतृत्व।
धेरै धेरै धन्यवाद। हामीले यहाँहरूमाझ 33 बुँदे एजेन्डा भिजुअल मार्फत प्रस्तुत गरिसकेका छौँ।
नमस्कार, नमन गर्न चाहन्छु। मेरो विचार, हामी चाहिँ अहिले एनएमएको चुनावमा अगाडि बढिरहेका छौँ। हाम्रो चाहिँ चुनावको समर्थनमा हामीलाई सहयोग गर्नको निमित्त यहाँहरू सबैजनाले हस्टेमा हैस्टे गरेर चाहिँ अगाडि यसरी चाहिँ लागिदिनु भयो। यहाँ जम्मा भएर चाहिँ हामीलाई चाहिँ सहयोग र समर्थन गर्न निमित्त आइदिनु भयो। यो वास्तवमै सबैभन्दा ठुलो मेरो जीवनको लागि चाहिँ कुरा हो। म एकदमै खुसी छु। म यहाँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नेपाल पर्वतारोहण सङ्घ बनेको चाहिँ यो सङ्घको काम तपाईँहरू जस्ता पर्यटन व्यवसायी साथीहरूको निमित्त सरकारसँग बिचमा बसेर हामीले चाहिँ त्यो तपाईँहरूको समस्या समाधान गर्नको निमित्त तपाईँ आरोहीहरू, तपाईँ चाहिँ पर्वतारोहीहरू, तपाईँ पेसाकर्मी मित्रहरू, मजदुर साथीहरू सबैको निमित्त नेपाल सरकारसँग तपाईँहरूको कुरा हामी बिचमा बसेर समन्वय गर्ने काम गर्नको निमित्त हामी यहाँ जान लागेका हौँ। त्यसै गरी हिमालमा रहनुभएका हाम्रो सबै नेपाली दाजुभाइ चाहिँ हिमाली भूभागमा रहनुभएका र हिमाललाई आत्मसात गर्ने, हिमाललाई मन पराउने र हिमाललाई रम्न चाहने सबै नेपालीहरूको निमित्त नेपाल सरकारसँग हामी बसेर चाहिँ बिचमा बसेर ठ्याक्कै समन्वयात्मक भूमिका निर्वाह गर्नको निमित्त हामी त्यहाँ जाँदैछौँ।